नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आज हामी नेपालको अर्थव्यवस्थाको विषयमा कुराकानी गर्छौँ। अर्थविज्ञहरूले भन्छन् कि नेपालको अर्थव्यवस्था मागेर चलेको छ। धेरै मान्छेहरूले भन्छन्, वास्तविकता पनि त्यस्तै देखिन्छ, किनकि विभिन्न देशले दिएको अनुदान, ऋण सहायताबाट नेपालको बजेट बन्ने गरेको छ। त्यसो भए यसपटक राष्ट्रपतिको रूपमा आइसके पछाडि अमेरिकामा डोनाल्ड ट्रम्पले एकाएक विदेशी सहायताहरू कटौती गर्ने निर्णय गरिसके पछाडि त्यसको असर नेपालमा पनि पर्न सक्छ भनेर भनिँदैछ। सुरुमा युएसएडका कार्यक्रमहरू र त्यस पछाडि एमसीसी परियोजना पनि 90 दिनका लागि स्थगित गरिए पछाडि अब के हुन्छ, नेपालको विकास अगाडि बढ्न सक्ला? यस्ता प्रश्नहरू उब्जिएका छन्। कतिपयले चाहिँ अब देश आत्मनिर्भर बन्ने बाटोमा जाने भयो भनेर खुसी व्यक्त पनि गरेका छन्। डोनाल्ड ट्रम्पले नेपाल जस्ता देशहरूको बजेट कटौती गर्नु, सहायता रोक्नु के यो देश समृद्ध हुने आधार बन्न सक्ला? आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ प्राध्यापक अर्थशास्त्री डाक्टर रघुवीर विष्ट। यहाँलाई स्वागत छ सीआईएनमा।
हजुर, धन्यवाद।
मैले जे भनेको थिएँ भूमिकामा त्यही नै, डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको रूपमा दोस्रो पटक निर्वाचित भइसके पछाडि विदेशी सहायताहरू चाहिँ काटिदिनु भयो। 90 दिनका लागि स्थगित भनिएको छ। थाहा छैन भविष्यमा पुनरावलोकन पछाडि कन्टिन्यू हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस्तो अवस्थामा नेपाल जस्ता देशहरूले यसलाई चिन्ताको विषय बनाउने कि अवसर भनेर खुसी हुने?
यसलाई यसरी हेर्नुपर्छ होला जस्तो लाग्छ। डोनाल्ड ट्रम्प जुन आइसकेपछि अमेरिकामा, अमेरिकी अर्थतन्त्रमा पनि समस्या छ। त्यो समस्यामा उनीहरू चाहिँ नि फेडरल गभर्मेन्टको जुन स्यालेरीहरू भए, एक्सपेन्सेस, रेगुलर एक्सपेन्सेस भए, त्यसको लागि चाहिँ नि उनीहरूले पेमेन्ट गर्न, भुक्तानी गर्न चाहिँ नि नसकिरहेको अवस्था र बिलहरू पास गर्दै त्यसलाई चाहिँ नि समाधान गर्ने हिसाबमा गइरहेको अवस्था र त्यसको बुझाइ के रह्यो भन्दाखेरि यो डोनाल्ड ट्रम्पको सेकेन्ड इनिङमा चाहिँ नि यो चाहिँ नि इनइफिसियन्सी भएर अनप्रोडक्टिभ एक्सपेन्सेस चाहिँ नि सरकारको बढेको कारणले गर्दाखेरि हाम्रो चाहिँ नि यो हालतमा पुग्यौँ भन्ने उहाँहरूको बुझाइ देखिन्छ। यो बुझाइ चाहिँ धेरै मात्रामा एलन मस्कको देखिन्छ। एलन मस्कले यस्तै तरिकाले हामीले चाहिँ अनप्रोडक्टिभ सेक्टरमा चाहिँ मिसएलोकेसन, ओभर एलोकेसन गर्दै जाने हो र भने हाम्रो चाहिँ नि अर्थतन्त्र चाहिँ नि 2025को अन्त्यसम्म कोल्याप्स हुन सक्छ भन्ने उहाँको प्रेडिक्सन र धारणा रहेको अवस्था छ। र त्यसलाई समाधान कसरी गर्ने भन्ने कुराहरूको गर्दै जाँदाखेरि पहिलो कुरा चाहिँ उहाँहरूले how to improve efficiency भन्ने हिसाबले डिपार्टमेन्ट अफ इफिसियन्सी खोलेको हामीले पाउन सक्छौँ। र त्यो आइसकेपछि पहिलो चाहिँ उहाँहरूको रेस्पोन्ड युएसएडमा रहेको देखिन्छ। र युएसएडको यदि कुरा गर्ने हो भने या अमेरिकाको चाहिँ जुन एसिस्ट्यान्सका कुरा गर्ने हो भने करिब 2023 को तथ्याङ्कलाई हामीले लियौँ भने उनीहरूले 71-72 अरबको डलरको हाराहारीमा विश्वभरि सहायता सहयोग गर्दो रहेछ। यो सहायता के हिसाबले गर्दो रहेछ भन्दाखेरि कुनै पनि देशमा सँग दुईवटा चाहिँ पावर या इनिसिएसन छ। एउटा पावर हार्ड पावर छ, एउटा चाहिँ सफ्ट पावरको छ, जुन एसिस्टेन्सलाई चाहिँ सफ्ट पावरको रूपमा लिएको पाइन्छ ताकि चाहिँ कन्फ्लिक्ट आउनुभन्दा अगाडि त्यसलाई न्युट्रलाइज गर्न सकौँ, डेमोक्रेसीलाई चाहिँ एक्सपोर्ट गर्न सकौँ, गभर्नेन्समा हस्तक्षेप गर्न सकौँ र साथसाथमा कुनै पनि सोसियल इस्युजहरू छ या हेल्थ इस्यु छ त्यसलाई सम्बोधन गरेर अमेरिकाको वर्चस्व इस्टाब्लिस चाहिँ या उसको इन्ट्रेस्ट चाहिँ कुनै पनि देशमा राख्न सकोस् भन्ने हिसाबले अमेरिकाले यो कोल्ड वारमा आइसकेपछि यसको मुख्य उद्देश्य भनेको अमेरिका चाहिँ ऊ हाम्रो रसियाको जुन प्रभाव छ त्यसलाई न्युट्रलाइज गर्नको लागि, भनौँ कम्युनिस्ट चनीहरूको पावरलाई चाहिँ न्युट्रलाइज गर्नको लागि ल्याएको पाइन्छ। तर यो क्रम हुँदै हुँदै आउँदाखेरि चाहिँ अहिलेसम्म आउँदाखेरि त्यसमा तपाईँले हेर्नुभयो भने अमेरिकाले दिने 100 रुपियाँमा नेपालीले पाउने सहयोग भनेको 18 रुपियाँ मात्रै हो करिब। यो चाहिँ उहाँहरूको चाहिँ युएसएडको बारेमा जुन अध्ययन अनुसन्धान गरेका छन् त्यसको परिणाम त यो हामी पाउन सक्छौँ।
त्यो चाहिँ बिचमा हराउने कसरी रहेछ?
उहाँहरूको चाहिँ करिब करिब चाहिँ हामीले सुन्दै आएको चिज या 70 देखि 80% त अमेरिकामै त्यो पैसा फर्किने हो नि त। उहाँहरूको जो कर्मचारीलाई खटाउनुहुन्छ त्यसको कर्मचारीलाई चाहिँ अमेरिकन स्यालेरीमा चाहिँ पे गर्दा यो जुन ह्युमन रिसोर्सेस या टेक्निकल एसिस्टेन्स या कुनै पनि फर्ममा ल्याउँ या टेक्नोलोजी ल्याउँदाखेरि त्यो पैसा त फर्किँदै गरेको अवस्था थियो। र अहिले त्यो यदि सम्पूर्ण रूपमा हेर्ने हो र उनीहरूको टोटल बजेटमा यदि हामीले यसलाई चाहिँ उसको एसिस्ट्यान्टलाई हेर्ने हो भने यो करिब करिब 1.16 16% मात्रै रहेको छ। सानो अंशको बजेटको हिस्सा पनि अमेरिकालाई अहिले चुनौतीको रूपमा आएको देखिन्छ।
यो अमेरिकाको पाटो भयो। अब नेपालको पाटोको कुरा गरौँ।
त्यसो त्यही भने त्यो पाटोले गर्दाखेरि अब युएसएडको या कुनै पनि चाहिँ सफ्ट पावर या नेपाललाई जुन हिसाबले उसले मानवीय हिसाबमा या डिजास्टरको हिसाबमा क्षेत्रमा या तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य र साथसाथमा फुड सेक्युरिटीको हिसाबमा र जुन सहयोग गरिरहेको थियो, यो हाल्ट गरिसकेपछि करिब चाहिँ हाम्रो 70 वर्षको जुन यात्रामा उहाँहरूले प्रति वर्ष चाहिँ हामीलाई 1 खरबको हाराहारी चाहिँ सहयोग गर्दै आएको तथ्याङ्क प्रकाशन भएको अवस्था छ। र त्यो हिसाबले जतिवटा परियोजना हामीसँग अनगोइङ छ या हुनेवाला छ, त्यो चाहिँ नि बजेट कुनै चाहिँ बजेटरी छ, कुनै चाहिँ नन बजेटरी छ र दुवै हिसाबमा त्यसले चाहिँ हाल्टको नेगेटिभ इम्प्लिकेसन त भोग्नुपर्ने देखिन्छ। अर्को कुरा यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो चाहिँ नि हामीले के ल्यायौँ र हामीले के चलायौँ भन्ने कुरामा हामीले जुन चाहिँ सङ्घीयताको कुरा गर्दै जाँदाखेरि सङ्घीयता पनि हाम्रो आफ्नो रहेनछ त। त्यसको बोझ या त्यसको सञ्चालन अमेरिकाले दिएको 2 अरब प्रति वर्ष 2 अरबको हिसाबमा जुन पैसा दिन्छ र अन्य राष्ट्रहरूले दिने हिसाबमा हाम्रो सङ्घीयता टिकेको रहेछ या अड्केको रहेछ या चलेको अवस्था रहेछ। र त्यो पैसा नआइसकेपछि हाम्रो सरकारले जतिवटा ठाउँमा 90 दिनको लागि हाल्ट गरिसकेपछि यो दुईवटा परिस्थिति छ। एउटा परिस्थिति 90 दिनपछि आउन पनि सक्छ, 90 दिनपछि नआउन पनि सक्छ। यो दुवै चिजमा चाहिँ सरकार तयारी हुनुपर्ने आवश्यकता देखिन्छ। तर
अब यो तयारीको कुरा गर्दै गर्दा जस्तो कि तत्काल 90 दिन पछाडि अमेरिकी सहयोग आएन, यसअगाडि घोषणा भएका आउनको लागि पाइपलाइनमा रहेका एमसीसी परियोजना सहित जो चाहिँ काम सुरु भइसकेको थियो आएन भने देशलाई क्षति के हुन्छ?
क्षति बृहत रूपमा हुन्छ, क्षति धेरै ठाउँमा हुन्छ। हामीलाई अहिले तपाईँले एउटा कुरा याद गर्नुपर्ने कुरा छ नि, बजेटरी चाहिँ नि हाम्रो फर्म्याटमा सहयोगको कुराहरू गर्दाखेरि हाम्रो अनुदान करिब करिब 50 करोड मात्रै छ, 50 करोडको हाराहारीमा मात्रै रहेको छ। हामीले अघिल्लो वर्षलाई हेर्ने हो भने 10 करोड मात्रै रिसिभ गरेका हौँ, यो बजेटरी पार्ट हो। तर नन बजेटरी चाहिँ सहयोगहरू युएनको सिस्टमले गरिरहेका कार्यक्रिया यो चाहिँ विभिन्न चाहिँ हाम्रो नन स्टेट एक्टरलाई सहयोग गर्ने, अन्य चाहिँ विकासका र सामाजिक कामहरू अगाडि बढाउने कुरा युएन सिस्टमभित्र पनि रहेको अवस्था छ। दोस्रो कुरा युएसएड आफैले पनि हामीसँग चाहिँ सुदूरपश्चिम या पश्चिमको कर्णाली क्षेत्रमा हेर्ने हो भने त्यहाँ 69,000 चाहिँ घरधुरीको लागि फुड सफिसियन्सी प्रोग्राम या फुड सेक्युरिटी प्रोग्राम चाहिँ उहाँहरूले सञ्चालन गरिरहेको अवस्था छ। उच्च शिक्षामा जुन सेमेस्टर सिस्टम छ, हाम्रो युनिभर्सिटीको चाहिँ शिक्षालाई सुधार गर्ने कार्यक्रममा अमेरिकन सहायता चाहिँ नन बजेटरी रूपमा चाहिँ आएको देखिन्छ। र साथमा अहिले रिपोर्टहरूलाई हेर्दाखेरि करिब 300वटा एनजिओजहरू युएसएडमा निर्भरित रहेछ र पोषित रहेछ र त्यो पनि करिब करिब त्यसमा असर पर्ने देखिन्छ। साथमा स्वास्थ्य क्षेत्रमा उनीहरूले चाहिँ कन्डम, हाम्रो फ्यामिली प्लानिङका कुराहरू भए, एचआइभी एड्सका भए, अस्ति कोभिडको समयमा चाहिँ कोभिडको चाहिँ एन्टिडोजका कुराहरू भए र साथसाथमा प्राइमेरी हेल्थका कुराहरू भए र प्रविधिका कुराहरूमा पनि अमेरिकाले चाहिँ सहयोग र त्यसको चाहिँ गरिरहेको अवस्था भएकोले अमेरिकाको यो सहयोग बन्द भयो भने यसले एउटा क्षेत्रमा कति यसको नोक्सानी होला या नहोला त्यो अर्को पाटो छ। तर चाहिँ अहिले नन बजेटरी जुन एसिस्टेन्स छ त्यसले चाहिँ धेरैवटा क्षेत्रलाई या धेरैवटा संस्थाहरूलाई एकदमै त्यसलाई चाहिँ स्लो डाउन गर्न सक्ने सम्भावना हुन्छ र उनीहरूलाई चाहिँ विकल्प खोज्नलाई या विकल्प खोज्न बाध्य पाउने, या त बन्द गर्नु पर्यो या त विकल्प खोज्नु पर्यो, या त सरकारले त्यसलाई चाहिँ ओन गरेर निरन्तर गर्नुपर्ने अवस्था चाहिँ सिर्जना गर्ने देखिन्छ।
तपाईँले यसो भन्दै गर्दाखेरि अप्ठ्यारो पर्न सक्छ भन्दै गर्दाखेरि चाहिँ हामीले सामाजिक सञ्जालमा एउटा प्रश्न राखेका थियौँ, अमेरिकाले सहायता रकम चाहिँ केही दिनका लागि बन्द गर्दै गर्दा नेपाललाई कस्तो अप्ठ्यारो पार्न सक्ला, तपाईँका विचारहरू केही सल्लाह सुझाव छन् भने लेख्नुहोस् भनेर केही साथीहरूले लेख्नु भएको छ। म तपाईँलाई सुनाउँछु। शिवराज जोशीले लेख्नु भएको छ, विकास त अनुमान गर्न सकिनँ मैले, तर त्यो पैसा पाउने मान्छेले चाहिँ सहायता नपाउने भए यो खुसीको कुरा हो। अझै सबै विदेशी आर्थिक सहयोग पुरै बन्द गरिदिएदेखि नेपालीहरू आत्मनिर्भर हुने थिए, दिनभर अरूको कुरा काटेर चाहिँ बस्नुपर्ने थिएन भन्नुभएको छ उहाँले। त्यस्तै देवेन्द्र राज बुढाले चाहिँ के भन्नुभएको छ भने यो अमेरिकी सहयोग बन्द गरेको मात्रै 3 महिनाको लागि नभएर सधैँका लागि गरिदियो भने झनै फाइदाजनक हुने थियो, किनभने मेहनत नगरी खाना पल्केकाहरूको दिनदशा सुरु हुने थियो उहाँकै शब्दमा। र अमेरिकामा मात्रै होइन विश्वका सबै देशको सहयोग रोकिनुपर्छ अनि मात्रै देश बन्छ भन्नुभएको छ। यस्ता हामीले त्यहाँ प्राप्त गरेका कमेन्टहरूमध्ये, सुझाव र प्रतिक्रियाहरूमध्ये झन्डै झन्डै 79% प्रतिक्रिया चाहिँ यस्ता खालका छन्, देश बन्ने थियो, सहयोग रोकिए देश बन्ने थियो भन्ने खालका छन्। यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ?
अल्पविकसित र विकासशील राष्ट्रहरूले त्यस्तो धारणा र त्यो सोचले पनि अगाडि जान सकिँदैन। भयो होला अनुदानहरू दुरुपयोग पनि भयो होला, त्यसको उपयोगिता कम पनि भयो होला, हाम्रो सरकारहरूले या त्यसमा सहभागी भएकाले दुरुपयोग पनि गर्यो होला। तर अहिलेसम्मको विकासका चाहिँ हामीले कतिवटा विकसित राष्ट्रहरूलाई हेर्दाखेरि जुन देशले आफ्नो आफ्नो स्रोत र साधनलाई गरेर गर्दाखेरि त्यसले समय लाग्ने र हामीसँग स्रोत र साधनको अभावका कारणले गर्दाखेरि हाम्रो आवश्यक परियोजनाहरू परिपूर्ण गर्न नसक्ने त्यो अवस्था चाहिँ सिर्जना भएको उदाहरणहरू धेरैवटा छ। र त्यसले गर्दाखेरि विकासशील हुँदै आएका राष्ट्रहरूले पनि यसलाई चाहिँ विश्व बैङ्क भए या भो अरू देशहरूबाट आवश्यक स्रोत र साधन जुटाउनको लागि यो चाहिँ उपयोग गर्दै आएको अवस्था छ। यो चाहिँ एक हिसाबले तपाईँ भन्न सक्नुहुन्छ अल्पविकसित राष्ट्र र विकासशील राष्ट्रहरूको लागि जुन फिस्कल डेफिसिट छ त्यो फिस्कल डेफिसिटले ल्याएको बाध्यता हो। यो चाहिँ चाहेर यदि हामीले माग्यो भने पनि त्यो पाउनेवाला होइन। यदि उहाँहरूको चाहिँ इन्ट्रेस्ट रह्यो र नेपाललाई केही गर्नु पर्यो, डिजर्भिङ कन्ट्री हो, त्यहाँ चाहिँ समस्या छ भन्यो भने मात्रै आउने र भएकोले गर्दाखेरि हामीले ल्याउने चाहिँ ओपिनियन जुन छ त्यो ओपिनियनले यहाँ धेरै ठुलो कामहरू गर्दैन। किन भन्दाखेरि अमेरिका यहाँ नेपालमा किन आयो भन्दा पनि एउटा कुरा पहिला जुन कोल्ड वारमा चाहिँ रसियाको जुन नेपालमा पनि प्रभाव थियो त्यसलाई न्युट्रलाइज गर्न, अहिले चाइना र इन्डियाको चाहिँ हाम्रो जुन चाहिँ प्रभाव छ त्यसलाई न्युट्रलाइज गर्न सफ्ट पावरको रूपमा अमेरिका आफ्नो प्रेजेन्सको लागि चाहिँ नेपालमा रह्यो सहयोग गर्दै आएको हो। अहिले अमेरिकाले दिने चाहिँ तपाईँले हेर्नुभयो भने युएन सिस्टममा 40% चाहिँ सहयोग रहेको छ। युएनले यदि अमेरिकाले युएसएडले त्यो पैसा बन्द गर्न साथै युएन चाहिँ प्यारालाइज हुन्छ। जुन हिसाबले युएनले ल मानौ युएसएडले गरेको सहयोगलाई हामी क्रिटिकली भयौँ भने पनि युएन सिस्टमलाई गरेको चाहिँ लाई चाहिँ हामीले स्वागत गऱ्यौँ भने यो कुरा त त्यो स्वागत गर्दा गर्दै पनि अमेरिकाले दिएको एसिस्टेन्स रोकिन साथै त्यो पनि म्यालफङ्सनमा जाने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि हामीले बिर्सिनु नहुने कुरा चाहिँ जस्तै केही कुराहरू युएनको इन्भल्भमेन्ट भएर हामीलाई चाहिँ पिस एकर्ड कुरा, पिसका चाहिँ कुराहरूलाई पिस एग्रिमेन्ट चाहिँ अगाडि बढेको अवस्था, सेटलमेन्टका कुराहरू भएको कुरा त हामी यदि चाहिँ त्यो स्वावलम्बन भएको, स्वाभिमान भएको र हामीले सक्ने भएको भए त्यो आवश्यक थिएन। त्यसमा पनि क्रिटिकल कुराहरू होला। त्यो पाटो भइकन पनि एउटा चाहिँ रोल अन्तर्राष्ट्रिय संस्थाहरूको र दातृ निकायहरूको हाम्रो देशको निर्माणमा र क्रियाकलापहरूमा रहँदै आएको अवस्था छ। र अमेरिकाको कुरा गर्दाखेरि अमेरिका नेपालमा चाहिँ 70 वर्षदेखि उसले सहयोग गर्दै आएको छ र यसको मुख्य तपाईँको अहिले हेर्नुभयो भने सबैभन्दा चाहिँ उसको प्राथमिकता चाहिँ सुदूरपश्चिम र यो हाम्रो पश्चिमाञ्चलमा चाहिँ रहेको अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो कमेन्ट चाहिँ कडा, त्यो कुरा त एकदमै चाहिँ भ्यालुएबल इनपुट हो। त्यो हुँदाहुँदै पनि हामीले देशको यथार्थता र अर्थतन्त्रको अवस्था र हाम्रो चाहिँ लिडरसिपको थिङ्किङ र उहाँहरूको चाहिँ सक्षमता र हामीले स्रोत र साधनको जुन मोबिलाइजेसन छ र अवस्था छ त्यसलाई पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ।
जस्तो कि एउटा उदाहरण लिउँ, कुखुराको चाहिँ माउले आफ्नो चल्लालाई त्यति बेलासम्म चाहिँ ओत दिन्छ अथवा पखेटाले चाहिँ ढाकेर राख्छ जति बेलासम्म त्यो चल्ला सक्षम हुँदैन दाना खोज्नको लागि, खाना खोज्नको लागि, होइन? अहिलेको दिनमा अमेरिकाले फ्याट्ट हठात उसले चाहिँ सहयोग बन्द गर्नु भने हामीलाई चाहिँ आत्मनिर्भर हुनको लागि तिमी आफै कमाउन सक्छौ भनेर कसैले बाटो देखाइदिएको रूपमा चाहिँ किन नबुझ्ने?
बुझ्न सकिन्छ, तर आफ्नो अवस्थाले गर्दाखेरि त्यो बुझाइले पुग्छ जस्तो लाग्दैन मलाई। अब अमेरिकाले नेपालको लागि मात्रै छोडेको होइन, यदि हामीले हेर्ने हो भने त्यो पनि बिर्सिनु हुँदैन। नेपालले रिसिभ गर्ने भने करिब करिब 1 खरबको हाराहारीमा र उसको चाहिँ यदि पैसा यदि सहयोगको कुरा गर्ने हो भने 1 ट्रिलियनभन्दा बढी छ भन्ने
जस्तो नि 14-15 खरब बजेट भएको देश हाम्रो औसतमा भन्दैछु म, कहिले कहिले बढी हुन्छ फेरि पनि घटाएर त्यति नै बनाउँछौँ हामी। त्यति भएको देशमा चाहिँ 1 खरबको पनि त अर्थ त हुन्छ। तपाईँले भन्नु खोजेको त्यही होला।
स्वाभाविक होइन। मैले त्यो भन्न खोजेको होइन। अमेरिकाले करिब करिब चाहिँ 116-17 राष्ट्रमा चाहिँ सहयोग गर्छ। हामी कहाँमा हाम्रो लागि मात्रै यसले चाहिँ छोडेको या बन्द गरेको अवस्था होइन। र उसले युरोपमा पनि सहयोग गर्छ, अफ्रिकामा पनि सहयोग गर्छ, एसियामा पनि सहयोग गर्छ। यदि हेर्ने हो भने उसको सहयोग सबैभन्दा बढी कहाँ गएको छ भन्दाखेरि जुन जुन देशमा कन्फ्लिक्ट छ त्यो देशमा अमेरिकी सहयोग चाहिँ बढी छ र नेपालले पाउने ह्युमेनिटेरियन एड र डेभलपमेन्ट एड र चाहिँ हाम्रो मिलिट्री एडहरू चाहिँ एकदमै चाहिँ न्यून हो। तर त्यो न्यूनता चाहिँ नेपालको लागि चाहिँ ठुलो पनि हो। तर हाम्रो चाहिँ अहिले तपाईँले हेर्नुभयो भने यो एडहरूले नन स्टेट एक्टरहरूलाई चाहिँ बढाएको अवस्था छ र जुन अहिले हामीले इम्पावरमेन्ट फिल गरिरहेका छौँ, महिलाले इम्पावरमेन्ट फिल गरिरहेछ, मिडियाहरूले इम्पावरमेन्ट फिल गरिरहेछ या अन्य गभर्नेन्सका कुराहरू हेर्दाखेरि त्यसको पाटोहरू देखिन्छ। त्यसले गर्दाखेरि अब यसमा चाहिँ यो शिक्षा लिँदा लिँदा यो लिने कसले चाहिँ सरकारले लिनु जरुरी छ। तर सरकारको यदि हामीले बजेटरी सिस्टमलाई हेर्ने हो भने हामी हाम्रो स्रोत र साधनले हामी देश चलाउन सक्दैनौँ, देशको चालु खर्च धान्न सक्दैनौँ,
भनेको कर्मचारीलाई पाल्ने खर्च पनि हामीसँग छैन।
पाल्न सक्ने छैन। अनि त्यो नहुना साथै अनि अहिले यदि त्यति सकेको भए अमेरिकासँग सङ्घीयता र प्रान्तीय सरकारहरू या अन्य चलाउनको लागि 2 अरब रुपियाँ किन लिनु जरुरी छ र? लिनु जरुरी त छैन नि त।
बुझ्ने गरी भनिदिउँ न आम श्रोता दर्शकलाई पनि, आजको दिनमा देशले जति राजस्व उठाउँछ अथवा देशले आफैले कमाउन सक्ने जति पैसा छ त्योभन्दा कैयौँ गुणा बढी चाहिँ खर्च गरिराखेको छ।
स्वाभाविक रूपमा
जस्तो कि कर्मचारीलाई तलब भत्ता खुवाउनको लागि पनि हामीले गर्ने आम्दानीले अझै पुग्दैन,
हाम्रो 64% भन्दा बढी चाहिँ नि चालु खर्च छ देश चलाउनलाई र यसमा करिब 5% चाहिँ नि हामीले चाहिँ नि कर्जा लिनुपर्छ, ऋण लिनुपर्छ र त्यसरी चाहिँ नि देश चलेको अवस्था छ दिनमा।
ऋण लिनुपर्छ। आजको दिनमा ऋण 26 खर्ब पुगिसक्यो, सार्वजनिक ऋण।
अनि दोस्रो कुरा, अहिलेकै अवस्थामा देशको अर्थतन्त्र चाहिँ नि रोगाएको छ, सुसुप्त भएको अवस्था छ, उद्योग चलिरहेको छैन, बजार चलिरहेको छैन र हाम्रो लगानी चाहिँ नि भइरहेको छैन र बैङ्कमा भएका चाहिँ तरलताहरू चाहिँ नि उठेको अवस्था छैन र त्यसलाई चाहिँ माग छैन र मान्छेहरू युवाहरू चाहिँ नि बाहिर जाने बाहेक देशमा बस्ने चाहना गरिरहेको अवस्था छैन र त्यसो भएर कृषि चाहिँ नि बन्जरको अवस्थामा छ। करिब करिब 25% जग्गा जमिनहरू चाहिँ नि हाम्रो उत्पादन या चाहिँ खेती हुँदैन र उद्योगका कुराहरूलाई हेर्ने 50% भन्दा कम चाहिँ नि उत्पादन भइरहेको अवस्था छ र यो सबै चिजको आर्थिक मन्दीको हामी चाहिँ नजिक नजिक पुगिरहेको अवस्थामा अहिले चाहिँ यदि सहयोग पनि बन्द हुने भयो भने विप्रेसनले चलेको देश र साथमा चाहिँ हामीलाई अन्य क्रियाकलापहरू नबढ्ने हो। राज्यले र जनताको बिचको जुन सम्बन्ध छ त्यो सम्बन्ध एकदमै बलियो भएको भए नन स्टेट एक्टर जुन चाहिँ अहिले वैदेशिक सहायताले चलिरहेको छ त्यो आवश्यकता हुँदैन थियो। अब अहिले के भइरहेछ, राज्य र जनताको बीचको चाहिँ दूरी बढेको अवस्था छ। जनता एउटा चिज खोजेको छ, सरकार अर्को चिज दिने प्रयास गरिरहेको छ। सरकारको बुझाइ र जनताको बुझाइ र माग चाहिँ मिलेको अवस्था छैन। त्यो मिलाउने काम कसले गरेको छ भन्दाखेरि नन स्टेट एक्टरले भनौँ, एनजिओहरूले या चाहिँ हाम्रो चाहिँ समुदायका चाहिँ संस्थाहरूले गरिरहेको अवस्था छ। त्यसलाई कसले सहयोग गरिरहेछ? युएसएड जस्ता, युएन सिस्टम जस्ता अन्यले गरेको अवस्था छ। सरकारलाई केही असर गर्दैन, तर जो गरिब छन् या जो चाहिँ दूर दराजमा छन् ती मान्छेहरूले पाउनुपर्ने सामान्य सामान्य कुराको लागि चाहिँ नि यो चिज नहुँदाखेरि, जस्तै सिटामोलकै कुराहरू हामी पुर्याउन सकिरहेका हुँदैनौँ, हामी पानीका कुराहरू चाहिँ लाई चाहिँ व्यवस्थापन गर्न सकिरहेको हुँदैन। अहिले चाहिँ सुदूरपश्चिम र कर्णालीका कुराहरू गर्ने हो भने हामीले खाद्यान्न सुरक्षा सरकारले चाहिँ बिना सहयोग गर्न सकिरहेको अवस्था छैन।
एकछिन पर्खनुहोस्, एउटा प्रश्न गर्छु। तपाईँले भन्न खोज्नु भएको चाहिँ जस्तो कि कर्णालीका कतिपय दूरदराजका बस्तीमा आजको दिनमा पनि खाद्य डिपोबाट सरकारले अनुदानमा सहयोगमा चामल दिनु परेको छ नागरिकलाई, नत्र उनीहरूको घरमा चुलो बल्दैन, त्यो अवस्था छ।
हजुर हजुर, स्वाभाविक हो।
कतिपय ठाउँमा नुन दिनु परेको छ, होइन, कतिपय ठाउँमा चाहिँ भुटुन दिनु परेको छ।
हजुर,
आजको दिनमा पनि त्यो अवस्था छ नि।
छ,
स्वास्थ्य शिक्षा त परको कुरा भयो, खानकै लागि पनि समस्या छ र सरकारको सहायता भइराखेको छ।
हजुर हजुर।
यदि विदेशी सहायता गर्ने विदेशी सङ्घ संस्थाहरूले जुन सहायता गरिरहेछन् त्यो कटौती हुने हो, रोकिने हो भनेदेखि चाहिँ के मान्छेले नुन पनि पाउँदैनन्?
सरकारले त्यसलाई चाहिँ अभिभावकत्व ग्रहण गर्नुपर्छ, तर सरकारप्रति जनताको गुनासो छ र विश्वास छैन। त्यो समस्या सबैभन्दा ठुलो चर्को छ। यदि विश्वास भएको भए जनता र सरकारको बीचमा नन स्टेट एक्टरको कुनै पनि सम्भावना हुँदैन। प्रजातन्त्रमा सिधा सिधा जनताका गुनासाहरू सरकारले सुन्ने र त्यसलाई सम्बोधन गर्ने हो भने जुन सहायताबाट पोषित प्रसित चाहिँ संस्थाहरू छ त्यसको आवश्यकता हुँदैन थियो। र त्यसले गर्दाखेरि मैले भन्न खोजेको के भन्दाखेरि यो समय हामी आउँदाखेरि सरकारले आफूले जिम्मेवारी साथ प्रभावकारिताका साथ यो चिज, यो सङ्कट आउँछ र सङ्कट यसले निम्त्याउन सक्छ भन्ने हिसाबमा सरकारले ध्यान पुर्याउनु पर्ने जरुरी छ। यसले गर्दाखेरि जुन जनताहरूले अहिले कमेन्ट गरेको छ त्यो कुरालाई चाहिँ त्यो एउटा सम्भावना हो र त्यसले चाहिँ एउटा भ्यालुएबल इनपुट हो सरकारको लागि।
अब त्यसो भए
तर सरकार हाम्रो कस्तो छ भन्दाखेरि यदि तपाईँले हामीले गभर्नेन्सको इन्डेक्सलाई हेर्नुभयो, करप्सनको इन्डेक्समा हेर्ने हो भने हाम्रो चाहिँ जुन समस्या अमेरिकामा इनइफिसियन्सीको कुराहरूको बहस भएको छ त्यही बहस चाहिँ नेपालमा पनि इनइफिसियन्सीबाट गुज्रेको अवस्था छ र त्यो गुजराइले गर्दाखेरि जनता विश्वास गर्न सकेको अवस्था छैन। जनता सुध्रियोस् भन्ने चाहना गर्छ, त्यो भने त गुड फेट हो, तर त्यो अवस्था चाहिँ क्रिटिकल छ र त्यो क्रिटिकल भएकोले सक्छ कि सक्दैन भन्ने मलाई चिन्ता छ, त्यति हो।
यहाँ कमेन्ट गर्ने थुप्रै व्यक्तिहरूमध्ये एकजनाले चाहिँ के लेख्नु भएको छ भने, अमी धामी उहाँको नाम, अमेरिकाले सहायता रोक्दा नेपालका ठुला विकास परियोजनाहरू पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य र सुशासन सुधारमा असर गर्न सक्छ। विशेष गरी अमेरिकी सहायता निर्भर कार्यक्रमहरू प्रभावित हुनेछन्। वैकल्पिक स्रोत खोज्नुपर्नेछ र दीर्घकालीन विकास रणनीतिमा पुनर्विचार गर्नुपर्नेछ। उहाँले भनेको कुरा ठिकठाकै लाग्छ।
एकदम यथार्थ नजिक छु।
यदि त्यसो हो भने सरकारको रणनीति के हुनुपर्छ, उसले के गर्नुपर्छ त?
सरकार त्यो लाइनमा छैन।
अलि तत्काल गर्नुपर्ने के, अलि पछिसम्मको लागि गर्नुपर्ने के त?
मुख्य कुरा अब जुन चाहिँ अनगोइङ प्रोजेक्ट्सहरू छ त्यसको लागि स्रोत र साधनको व्यवस्थापन र नै सरकारको महत्त्वपूर्ण चुनौतीको रूपमा रहन्छ। यदि सरकारले आफ्नो स्रोत र साधनबाट सकिँदैन, हाम्रो स्वायत्त हिसाब यो हाम्रो सेल्फ रिलायन्ट रिसोर्सेसबाट सकिँदैन भने त्यसको विकल्पको रूपमा भारतसँग हुन्छ कि चीनसँग हुन्छ कि या अन्य दातृ निकायसँग हुन्छ, त्यसको रिप्लेसमेन्ट चाहिँ खोज्नुपर्ने आवश्यकता हुन्छ।
भनेको माग्ने नै फेरि पनि
तयारी होइन, माग्ने भन्दा पनि यसको यदि आफूसँग छ माग्नु परेन, यदि छैन भने त त्यो प्रोग्राम त निरन्तर चल्नु पर्यो नि त।
तपाईँ देख्नुहुन्छ नेपालको ढुकुटीमा अहिले अमेरिकाले सहायता बन्द गरिसके पछाडि ती प्रोग्रामहरूलाई निरन्तरता दिने गरी सामर्थ्य छ ढुकुटीमा?
जस्तै अहिले पैसो छैन तर चाहिँ ओभर एलोकेसन भएका चिजहरूलाई, इफिसियन्सीकै कुरा, ओभर एलोकेसन भएका चिजहरूलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने हामीलाई जे जे अननेसेसरी छ त्यसलाई कट डाउन गरेर भए पनि त स्रोत र साधन त निकाल्नुपर्ने हुन्छ नि त।
निकाल्न सकिन्छ होला?
सकिने सरकार यदि स्मार्ट भयो भने सकिन्छ, तर सरकार चाहिँ स्मार्ट छ कि छैन भन्ने नै शङ्कापूर्ण छ।
ठिकै छ, त्यसो भएदेखि आम नागरिकलाई त भन्न सकियो नि त, यो यो ठाउँ रहेछ भनेर थाहा दिन सकियो नि त, भनिदिनुहोस् न ठाउँहरू चाहिँ कहाँ कहाँ हो, कहाँबाट निकाल्न सकिन्छ?
पहिलो कुरा त सरकारको जुन ओभर छ नि एक्सपेन्सेस भएका स्रोत जुन संरचनाहरू छ त्यो संरचनालाई चाहिँ सानो बनाउन सकिन्छ कि?
जस्तै
जस्तै हामीले चाहिँ सङ्घीयताकै कुरा गर्दाखेरि पनि यसको संरचना देशको आवश्यकता र परिस्थितिभन्दा त पृथक छ, तर यो छोटो छोटो समयमा सक्नेवाला छैन, गर्नुपर्ने हुन्छ त्यो चिज।
भनेको प्रदेश हटाइदिने,
युएसएड जस्तो सब अमेरिका जस्तोले युएसएड जस्तो त्यस्तो प्रभावकारी र सफ्ट पावरले जुनमा चाहिँ हाम्रो नेपालकै कुरा गर्दाखेरि नास्तिकता फैलाउनेदेखि लिएर धेरै कुराहरू गर्न सक्ने संस्थालाई, पावरफुल इन्स्टिट्युसनलाई उनीहरूले चाहिँ हाल्ट गरे।
त्यहाँको खर्च
अब हामीले चाहिँ त्यो कुराहरू चाहिँ अहिलेको लागि तत्कालीन लागि भने होइन, हामीले जुन जुन इनइफिसियन्ट छ यो एउटा सम्भावना कुरा संरचना छ, अनावश्यक संरचनाहरू राखेर 2 अरब रुपियाँ अर्कोसँग लिएर अर्कोसँग 1 अरब लिएर त्यो चलाएर त काम भएन नि त, त्यो भयो एकदम एकदम।
एउटा त्यो भयो, प्रदेश खारेज गर्न सकिन्छ। अरू
अरू दोस्रो कुरा चाहिँ हामीले जुन प्रोग्रामहरू राखेका छौँ, जस्तै हामीले पूर्वाधारका टावर बनाउने होला या कुनै संस्थाहरू बनाउने होला जुन चाहिँ अनप्रोडक्टिभ छ। अहिले तपाईँले हेर्नुभयो भने 365 या हाम्रो चाहिँ हाम्रो 753वटा नगरपालिकामा हामीले कति ठाउँमा अनप्रोडक्टिभ चाहिँ इन्फ्रास्ट्रक्चर बनाएका छौँ। त्यो इन्फ्रास्ट्रक्चरलाई तपाईँले चाहिँ हाल्ट गर्नु पर्यो, त्यो बजेटलाई चाहिँ रोक्नु पर्यो। कारण किन भन्दाखेरि टावरमा चरालाई मात्रै ठाउँ दिएर त्यसले चाहिँ प्रोडक्टिभ रिसोर्सेस त ल्याउँदै जेनेरेट त गर्दैन नि त। त्यो दोस्रो विकल्प यो चाहिँ तपाईँको अहिले तत्कालीन
दोस्रो विकल्प भनेको चाहिँ अनुत्पादक क्षेत्रमा लगाइएका जति पनि खर्च छन् त्यसलाई चाहिँ अर्कोतिर डाइभर्ट गर्नु पर्यो।
डाइभर्ट गर्नु। अनि तेस्रो कुरा तपाईँको जुन पोलिटिकल अहिले चाहिँ फिलोसोफिकल हिसाबमा जेनरली के छ भन्दाखेरि पोलिटिक्स सोसियल सर्भिसको रूपमा आएको हुन्छ, तर अहिले हाम्रो चाहिँ पोलिटिक्स चाहिँ कर्मचारीको जस्तै चाहिँ बिजनेस भएको अवस्था छ। तपाईँले त्यहाँबाट स्रोत र साधन चाहिँ खोज्न सक्नुहुन्छ।
त्यो भन्नुभएको चाहिँ कस्तो,
भन्न खोजे तपाईँको चाहिँ जस्तै अहिले हामीले प्रत्येक चाहिँ लिडरसिप या चाहिँ हाम्रो चुनावमा जितेका मान्छेहरूलाई हामीले वेज, उसलाई एलाउन्सेसदेखि लिएर सबै फेसिलिटिजहरू दिन्छौँ। त्यसलाई कति जायज छ कति जायज छैन त्यसको लागि मूल्याङ्कन गरेर हामीले जजमेन्ट गर्न सक्ने अवस्था पनि ठाउँ छ। त्यो एउटा
अझ बुझ्ने गरी भनिदिउँ, जति पनि निर्वाचित भएका जनप्रतिनिधि छन् त्यो भनेको मन्त्रीदेखि लिएर वडा सदस्यसम्म ती सबै मान्छेलाई राज्यले भत्ता दिइराखेको छ, तलब दिइराखेको छ, त्यसमा कटौती गर्न सकिन्छ।
त्यो रिभ्यू गर्न सकिन्छ स्वाभाविक रूपमा, त्यसलाई चाहिँ एउटा सोसियल सर्भिसको रूपमा लिएर जानु जरुरी छ। अनि तेस्रो कुरा, बेरुजु हामीहरू करिब करिब चाहिँ 8 खरबभन्दा बढी छ। त्यो बेरुजुमा कति बेरुजु चाहिँ नियमन छ, कति बेरुजु चाहिँ उठाउनु पर्ने छ। त्यो उठायो भने पनि तपाईँको चाहिँ त्यो जति स्रोत र साधन छ यो चाहिँ तत्कालीन गर्न सकिने र स्रोत र साधन चाहिँ जन्माउन सकिने त्यो पाटो छ। अर्को हामीले जतिवटा ट्रेडहरू या चाहिँ इन्डस्ट्रीहरू छ, ट्याक्स चाहिँ लिकेजेसहरू छ, त्यो लिकेजेसलाई चाहिँ कन्ट्रोल गर्ने र न्यूनीकरण गर्ने कुराहरू चाहिँ हामीले गर्न सक्यौँ भने सर्ट टर्ममा हाम्रा चाहिँ स्रोत र साधन जुन प्रोग्रामहरू अनगोइङ छ, कम्प्लिट भएको छैन, अमेरिकन एजेन्सीले त्यो हाल्ट गर्दा पनि त्यसलाई कम्प्लिट गर्नको लागि चाहिँ हामीले स्रोत र साधन व्यवस्थापन गर्न सक्ने हुन्छौँ। मैले दुईवटा चिजको क्लस्टर कुरा गरेँ, एउटा सर्ट टर्मको इमिडिएटली गर्न सकिने कुरा गरेँ, एउटा लङ टर्मको। त्यसपछि मात्रै देश चाहिँ को आर्थिक प्रणालीमा चाहिँ इफिसियन्सी र प्रोडक्टिभिटी चाहिँ बढ्ने सम्भावना हुन्छ। त्यहाँ न कि मिसएलोकेसन न कि ओभर एलोकेसन हुन्छ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
यो सँगै आजको लागि CIN संवाद सकिएको छ। प्राविधिक साथी सुनिल राज भारत र राजन रुचाल बिदा भयौँ। हवस् त, नमस्ते।